वाइफ हुनुहुँदो रहेछ, उहाँले बालेन भन्दै हुनुहुन्छ।
होइन, उसको
खतरा भइसक्यो लुगा पनि टाल्नु सकिँदैन। अनि
जनताहरू आफ्नो तालमा छ, नेता आफ्नो तालमा छ, कताबाट देश विकास।
राम्रो गरिएको देखिएको छ र
सिटमा कारमा हिँडेर गयो, जनतासँग दुई चारवटा भाषण दिएर त्यो काम छैन नि त, होइन?
कसलाई अरे?
बालेनलाई।
किन बालेनलाई किन?
अब बालेनको पनि हेरौँ न कस्तो हुँदो रहेछ।
अनि बालेनले त डोजर लायो अरे नि त।
हजुर,
अब डोजर लायो चाहिँ भन्छ सबैले, अब हाम्रो झापामा हेरिहेरौँ एकचोटि, इलाममा हेरिहेरौँ के हुन्छ।
बालेनलाई जिताउँ जस्तो लाग्छ?
हजुर।
ए ल ठिक छ, यता ल।
होइन यहाँ चाहिँ यहाँ श्रीमतीले चाहिँ यहाँ आउनुहोस्,
साथी के अरे? यता आउनु न। श्रीमान हर्क साम्पाङ भन्नुहुन्छ, श्रीमती बालेन भन्छ, किन हो यस्तो?
होइन,
हर्क साम्पाङै।
हर्क नै हो।
हजुर हजुर,
यसो भन्ने उयो मात्र हो।
ए किन हर्क साम्पाङलाई किन जिताउनु पर्ने?
हर्क साम्पाङ भनेको एउटा श्रम गरेर आएको मान्छे हो, होइन? उसले श्रम गरेर के गर्छु भन्ने एउटा धारणा छ नि त उसको, होइन?
काम गर्ने खालका मान्छे अनि बालेन चाहियो,
काम गर्ने खालको मान्छे चाहियो नि त हामीलाई पनि। त्यसको नेतृत्व गर्ने नै काम गर्ने खालको चाहियो नि त, होइन? टोप गरेर मात्र काम गरेर भएन नि त।
अनि बालेन चाहियो भन्छ नि त युवाहरू, जस्तो अब त हजुरकै वाइफ हुनुहुँदो रहेछ, उहाँले बालेन भन्दै हुनुहुन्छ।
होइन, उसको यसो भन्ने ऊ मात्र हो।
किन बालेन
उहाँको अभिव्यक्ति, स्वतन्त्र अभिव्यक्ति तपाईँले रोक्न सक्नुहुन्छ? मत कहाँ हुन्छ तपाईँलाई थाहा हुन्छ त?
होइन होइन, सँगै जाने हो नि त, श्रीमान श्रीमती भनेको त सँगै जाने हो नि त।
होइन, तपाईँहरूको चाहिँ भनेपछि चुनाव पछाडि डिभोर्स हुने सम्भावना, प्रबल सम्भावना
त्यस्तो छैन, त्यस्तो छैन।
त्यस्तो त होइन नि, यत्रो छोरिसक्यो।
अनि किन बालेनलाई चाहिँ किन हुँदैन?
बालेनलाई चाहिँ अब भनेको काठमाडौँलाई मात्र गर्दैछ भने चाहिँ अब काठमाडौँलाई गरेर अलिक चर्चा भएको हो, अलिकति लुसिफर भन्ने एउटा चर्चा पनि छ, त्यो भएको कारणले उसले गर्छ भन्ने चाहिँ यसो
गरिब जनता भुइँ मान्छेको लागि चाहिँ अलिक गर्दैन भन्ने लाग्छ।
अलिकति गरेको छ, गर्दैन भन्ने चाहिँ लाग्छ।
त्यसो भन्नुभयो नि त श्रीमानले त अब। तर तपाईँ बालेन नै भन्ने?
तपाईँ हेरौँ।
ल ल ल ल ल, thank you.
अब देशलाई विकास गरोस्,
सबैले विकासै गर्छु भन्छ त नि।
सबै विकासै गर्छ।
देश विकासभन्दा पनि ठुलो देश बचाउने काम गर्नुपर्छ।
ए
किनभने जति पनि नेता आयो, नेताको देखिहाल्यो सबै युवा जेनजीले देखेको होइन, परिवर्तन ल्याउनुपर्छ, देश बचाउनुपर्छ। सम्भव कुरा अब हाम्रो जनसङ्ख्या कम्ती भए पनि तर इज्जत, इमान, शक्ति चाहिँ नाम चाहिँ राख्नु पऱ्यो नि।
कस्तो नेता त्यो नेता चाहिँ को होला ठ्याक्कै हजुरले भन्दा?
मैले सोच्नु र विचार सोच्नु विचार गर्नुपर्छ, हर्क साम्पाङ जस्तो लाग्छ।
ए त्यस्तो नेता चाहिँ हर्क साम्पाङ होला।
अब मेरो विचारमा त्यही छ, अब अरू के छ विचार होइन, त्यो हाम्रो विचार।
देश बनाउनु छ, बचाउनु छ भने चाहिँ हर्क साम्पाङ चाहियो तपाईँको भनाइमा चाहिँ।
मेरो साथीको के विचार छ मलाई चाहिँ चाहियो।
तपाईँ उहाँले त हर्क साम्पाङ भन्नुभयो त, सिधा भनिदिनु भयो।
अब के मेरो ठ्याक्कै लुगाले भयो नि, अब के गर्नु होइन, म पनि अलिक गाह्रोमै छु।
ए
उसको भिजन छ नि त, उसको एउटा
हो, काम गर्छ,
योगदान छ, विकास गरेको छ। अब त्यो जनतासँगै हिँड्ने नेता त्यस्तै हुनु पऱ्यो नि त, किनभने त्यो सिटमा कारमा हिँडेर गयो, जनतासँग दुई चारवटा भाषण दिएर त्यो काम छैन नि त, होइन? काम गर्नु पऱ्यो नि त।
हो, काम गर्ने मान्छे चाहियो तपाईँको नजरमा चाहिँ हर्क साम्पाङ हो।
मलाई त्यस्तै मान्छे चाहिन्छ, म आफू पनि त्यस्तै खालको मान्छे क्या।
ए
अब नेता त अब कस्तो भन्नु र, जनप्रिय, लोकप्रिय होइन,
लोकप्रियता सबै छ नि, केपी ओली भन्दा लोकप्रियता को होला र अरू? अब
त्यस्तो चाहिँ चाहिएको छ।
को त्यो चाहिँ को हुन सक्छ?
अहिले के भन्नु र होइन,
लोकप्रिय जनप्रियता नि पूर्व प्रधानमन्त्री भइसक्यो केपी शर्मा ओली हो, होइन? अरू पनि छ, के भन्ने त?
चुनावी माहौलको सवालमा चुनाव आइ नै गयो। अब हाम्रो चाहिँ के छ भने मेरो चाहिँ व्यक्तिगत विचार, अब जसले देशको लागि होइन राम्रो भिजन जसले लिएर आएछ उसैलाई नै दिने हो म चाहिँ।
को चाहिँ हुनसक्छ त्यो?
अहिले तत्काल भनिहाल्नु चाहिँ म सकिनँ कि।
ए ठिक छ, त्यो आफ्नो मत गोपनीयता हुन्छ होइन, तर समग्रमा भन्दा चाहिँ कस्तो खालको नेता अहिले धेरै खालको नेता देखियो होइन, अनि धेरैले झुक्क्याए जनतालाई, अब कस्तो खालको नेता छान्नुपर्छ होला भनेर नि।
त्यो छँदैछ। अहिलेको सन्दर्भमा अलिकति पुरानोहरू सबै हेरिसकियो होइन, भर्सक नयाँलाई नै यसो विचार गर्नुपर्छ कि
घन्टी हो कि क्या नयाँ भनेपछि?
अब त्यो आफ्नै ठाउँमा छ होइन। जोस्
त्यो झुन्डेको ठाउँमा आफै छ,
झुन्डे ठाउँमा आफ्नै छ बा।
आफै छ, भन्नु हुँदैन।
नयाँ नेतृत्वलाई सम्झिनुपर्छ। अहिले पुरानोलाई चाहिँ अब देखियो धेरै वर्ष उनीहरूको होइन कालखण्डहरू, अहिले सम्झेको छौँ जनताले नयाँ नेतृत्वलाई पनि दिनुपर्छ भन्नु त, तर दुई तिनजनामा एकजनालाई हामी रोज्छौँ पक्कै पनि नयाँ नेतृत्वलाई नै।
दुई तिनजनामा एउटा माटो होला, एउटा घन्टी होला, एकजना त केपी ओली नै होला, एमाले नै होला,
हजुर, एउटा घन्टी होइन होइन,
के के होला?
एमाले पनि हो। अहिले यङ जेनेरेसनमा आएको छन् हाम्रो क्षेत्रमा सुवाङ, अब त्यो तिनजनामा एकजना हामीले रोज्नुपर्ने हुन्छ पक्कै पनि नयाँलाई।
मत चाहिँ पुरानोलाई नै नयाँलाई दिने। ए
पुरानो किन खतरा भइसक्यो लुगा पनि टाल्नु सकिँदैन नि, त्यही त नि।
लाग्यो अब चुनाव त।
अनि भोट माग्दै आएको होला नि त तपाईँकोतिर नेताहरू आउँदैनन्?
ए भोट मागेर कहाँ अनि
कस्तोलाई दिनुपर्छ होला यसपालि अब मत दिँदा?
मेरो त भोट भनेको छ, एक भोट मसँग छ, माग्ने आधार के छ त? आधार बनाएर आउनु पर्यो, उसले दिने हो।
आधार त धेरै खालके आयो नि त, धेरैले धेरै खालको आधार दियो।
आधार हुनु पर्यो, त्यो आधारमा चित्त बुझ्यो भने एक भोट दिने हो, नभए
त्यो तपाईँले खोजेको आधार चाहिँ कस्तो कस्तो खालकोलाई दिनुपर्छ होला भने
आधार त हुनु पर्यो नि हौ।
जस्तै के के हुनु पर्यो?
देशप्रेमी जनप्रेमी हुनु पर्यो, भ्रष्टाचार रहित हुनु पर्यो। र भन्नु मात्रै कसले रोक्नु सक्छ त भ्रष्टाचार? अब एउटा कर्मचारीले यति भ्रष्टाचार गरिरहेछ, 10 रुपियाँ नदिई त होइन, एउटा फाइल खोज भन्दाखेरि 100 रुपियाँ दिनुपर्छ नि कर्मचारी।
हो हो, कामै बन्दैन।
त्यस्तो अवस्था छ देशमा। अनि नेताको त झन् किन कुरा गर्नु, कुन नेता पो चोखो छ र?
त्यही भएर अब आएको नेताहरूमा त अब अहिले पुरानो भन्ने त त्यस्तै भइगए होइन, नयाँ भनेकाहरू पनि छन् त, खतरा खतरा आएछन् त अहिले।
अब छन् नि, अब अहिले उदाएको श्रमले चाहिँ अलिकति हो कि जस्तो छ, श्रम चाहिँ गर्नुपर्छ नि, अन्त त्यतिकै त देश बन्दैन।
ए ए ए
अब चिनमा हेर न, हामी 8 घन्टा भन्छौँ, उनीहरू 18 घन्टा काम गरेर देश बनाए।
हो हो हो।
हामी त यी हल्ला गऱ्यो पल्लो गऱ्यो, अनि हामी युवाहरू पनि क्यारम बोर्डमा झुल्यो, लुडोमा झुल्यो, त्यस्तैमा त झुल्दैछौँ त। अब देश त अनि जन परिचालन छैन र हाम्रो राष्ट्रमा।
ए अब जनपरिचालन गर्नेलाई दिनु पर्यो।
त्यही त, जनताले पनि परिचालन गर्न सक्नु पऱ्यो नि त।
त्यस्तो खालको नेता चाहियो।
अब जनताहरू आफ्नो तालमा छ, नेता आफ्नो तालमा छ, कताबाट देश विकास? अनि श्रम चाहिँ गर्नुपर्छ हौ, त्यत्तिकै त हुँदैन हौ।
त्यही भएर श्रम गर्ने चाहियो। ल ल ल ल काका ल। धेरै खालको नेताहरू देखियो, चुनावमा भोट पनि हाल्नुपर्ने छ, चुनाव नजिकियो, कस्तो खालको नेतालाई भोट हाल्नुपर्ने भन्नुहुन्छ?
हजुर हजुर हजुर। ए भोट त अब जे जस्तो भए पनि आफ्नै माटोको
ए माटै तपाईँ भन्नु।
माटोमै छु समर्थक, त्यही भएर।
अनि अरू घन्टी पनि छ, अरू सूर्य पनि छ, रुख पनि छ नि त, धेरै खालका पार्टीहरू छन्।
धेरै खालको पार्टी छ, तर पनि अब योचोटि चाहिँ एकचोटि माटोलाई दिउँ कि भन्ने छ है। ल माटोलाई चाहिँ जस्तो नि अब हर्क साम्पाङले
किन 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 माटोलाई?
सूर्यको काम छैन,
चाहिँ जस्तो राम्रो
हजुर।
केपीको काम छैन।
ए ए
गरिएको देखिएको छ र
कसको काम छ मेरो काका?
त्यो कारणले गर्दा ल।
त्यो कारणले हजुर। ल।
किन किन बा? हुन्छ,
त्यो त्यसको काम छैन, जात
कसलाई चाहिँ दिनु पर्यो त बा?
अब हिसाब छ, माटोमा हुन्छ किन
ए ए हुन्छ बा भन्दा नि हो कि क्या हो, माटोमा हो क्या हो?
सबैले अब त्यसै भयो भन्छ, अब हिसाब गरौँ।
ए केपीको चाहिँ काम छैन, पुरानो काम छैन, अनि बालेनको काम छैन?
ए काम छैन।
बालेन त खतरा छ त।